बालेन सरकार विवादै विवादैमा।
कहाँ जानुहुन्छ जानु? किन भागेर आएको? किन भागेर आएको?
नालायक सरकारलाई समात्ने यिनीहरू कस्तो खालको प्रहरी हो यिनीहरू?
यसको सत्य तथ्य के भएको भन्ने कुराहरू यसको अनुसन्धान हुँदै पनि छ।
हमनी के मुरली नयाँटोल वार्ड नम्बर 12-13।
बालेन सरकार नागरिक सुरक्षा, विकास र व्यवस्थापनमाथि गम्भीर छैन भनेर प्रश्नहरू उठ्न थालेको छ। बालेन्द्र शाहको नेतृत्वको सरकारमाथि हुकुमी शैली र नागरिक सुरक्षामाथि गम्भीर नभएको आरोपहरू लाग्न थालेको छ। सरकारको विपक्षी खेमामा रहेका विपक्षी दलका नेताहरूदेखि लिएर आफ्नै सरकार र आफ्नै पार्टीका नेताहरूले समेत बालेन सरकारको कार्यशैलीप्रति गम्भीर प्रश्नहरू उठाउन थालेका छन्। नमस्कार, म मनोज पटेल, एनपीटीभीमा यहाँहरूलाई स्वागत छ। काठमाडौँ महानगरपालिकाको प्रहरीको कारबाहीसँग जोडिएको घटनापछि एक युवकले आत्मदाह गरेको घटनाले देशभरि तरङ्ग सिर्जना गरेको छ। यता सोही दिन विराटनगरमा प्रहरीले तस्करीको आरोपमा एक व्यक्तिलाई लखेट्ने क्रममा उनको मृत्यु भएको घटनाले पनि सुरक्षा निकायको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएको छ। यी दुई घटनापछि नागरिकको जीवधनको सुरक्षाप्रति सरकार कतिको जिम्मेवार छ भन्ने बहस चर्किएको छ। यता काठमाडौँका सुकुम्बासी अस्थायी बस्तीमा वर्षाको पानी पसेपछि सुरक्षित आवास र व्यवस्थापन सम्बन्धी सरकारी प्रतिबद्धता पनि आलोचनाको केन्द्रमा परेको छ। निर्वाचन अघि छोटो समयमै परिवर्तनको अनुभूति दिलाउने प्रतिबद्धता जनाएका सरकारप्रति अहिले जनस्तरबाट असन्तुष्टि बढ्दै गएको देखिन्छ। विपक्षी दलहरूले मात्र होइन, सरकार समर्थक बालेन्द्र सरकारको कार्यशैलीमाथि प्रश्नहरू उठ्न थालेको छ। के साँच्चीकै बालेन्द्र सरकार पुरानै सरकारको शैलीमा अथवा हुकुमी शैलीमा र जनताको जीवधनप्रति गम्भीर नहुने किसिमको शैलीले अगाडि बढेको छ? यता देशकै प्रमुख व्यापारिक केन्द्र वीरगञ्जमा सडक विस्तार अभियान पनि विवादको केन्द्रमा छ। सर्वोच्च अदालतको आदेशपछि सडक खाली गराउने प्रक्रिया सुरु भए पनि पर्याप्त बजेट र स्पष्ट व्यवस्थापन बिनै संरचना भत्काउन थालिएको हो भन्दै स्थानीयवासी र सर्वसाधारणले पटक पटक विरोध जनाउँदै आएका छन्। बीचमा रोकिएको वीरगञ्जको सडक विस्तारको काम अहिले वर्षायामको बीचमा पुनः सुरु गरिएपछि स्थानीयहरूले यसलाई बेमौसमी बाजाको संज्ञा दिएको छ। सडक डिभिजन कार्यालयको कार्यशैलीमाथि नै वीरगञ्जवासीहरूले प्रश्न उठाउन थालेका छन्। वीरगञ्जको सडक किनारमा थुपारिएका भत्किएका संरचनाका मलबा र अवरुद्ध नालाका कारण शुक्रबार रातिको सामान्य वर्षामै वीरगञ्ज महानगरपालिकाका हजारौं बस्ती र घरहरू डुबानमा परेका छन्। स्थानीयका अनुसार पानीको निकास अवरुद्ध हुँदा सामान्य वर्षामै वीरगञ्जको जनजीवन प्रभावित भएको हो। यदि लगातार वर्षा जारी रह्यो भने अवस्था थप जटिल र भयावह हुने भन्दै मुख्य सडक आसपासका बसिन्दाहरू अहिले वीरगञ्जमा त्रसित छन्। नागरिक सुरक्षादेखि विकास निर्माणको व्यवस्थापनसम्म सरकारको कार्यक्षमतामाथि लगातार प्रश्न उठिरहेका छन्। एकातिर नागरिकले न्यायको माग गरिरहेका छन् भने अर्कोतिर अव्यवस्थित विकासका कारण सर्वसाधारणले प्रत्यक्ष शास्ति भोगिरहेका छन्। यी सबै समस्याको सम्बोधन सरकारका लागि अब ठूलो चुनौती र परीक्षा बनेको छ। के बालेन सरकारले यो सबै समस्याहरूलाई चिरेर अगाडि बढ्न सक्छ अथवा बालेन सरकार अब थप विवादको घेरामा घेरिँदै जानेछ, यो हेर्न अहिले पनि बाँकी नै छ। बालेन सरकारको 100 दिन पुरा भइसकेको छ र 100 दिनमा बालेन सरकारले खासै उपलब्धि हासिल गर्न नसकेको नेपालमा चारैतिर अहिले चर्चा भइरहेको छ।